सबैको चाहना राजसत्ता चाहियो, राजा चाहियो भन्ने छ। त्यो चाहनालाई अपमान गर्दै तपाईँ यो मरेको गणतन्त्र बिउताउन खोज्नुहुन्छ भने जनताले बालेन र रवि लामिछाने बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु। पात्र ठुलो कुरो होइन, यहाँ त राजसत्ता चाहिएको छ। बालेन शाह अब थरै शाह पटक पटक गणतान्त्रिक सेमिनार बहिष्कार गरे मान्छे, राष्ट्रपतिलाई बहिष्कार गरेको मान्छे, यसले त राजसत्ता बोक्दै लागि भनेर तपाईँलाई जनताले भाइरल बनाएको हो। आज तपाईँ त्यो जनताको त्यो चाहनालाई मारेर आज यो चाहिँ कथित जनयुद्धकालमा माओवादी भनिने उसले ल्याएको गणतन्त्रमा हिजो पहिले गएका एमाले गण सके, अब त्यही गणतन्त्र मानेर यदि तपाईँ जानुहुन्छ भने तपाईँको पनि जनताले हिसाब किताब राख्नेछ। त्यस कारणले राजसत्ता बिना विकल्प छैन। अबको निकास निर्मल निवास नै हो, अबको निकास शीतल निवास होइन। शीतल निवास विदेशीहरूको क्रीडास्थल हो। आज नेपालमा हिन्दू सम्राट नहुँदा विश्वभरिका हिन्दूहरू अनाथ भएका छन्। नेपालको हिन्दू सम्राट हुँदा पो मुसलमानले पनि नेपालको राजसत्तालाई मान्थ्यो, के अरे नेपालको विश्वको हिन्दूहरूलाई मान्थ्यो। नेपालको राजसत्ताले दरबारै अगाडि मस्जिद बनाएर मुसलमानहरूलाई त्यो सम्मान दिएका थिए। आज मुसलमान केही समूहहरूलाई उक्साएर नेपालमा लगानी गर्न लगाएर आज बङ्गलादेशमा जुन भयो हत्या एउटा हिन्दू युवाको, त्यो विषयमा यदि नेपालको हिन्दू सम्राट राजा थिए भने बोल्थे नि, त्यो हत्या हुन दिँदैन थिए नि। त्यसैले यो धर्मनिरपेक्ष राष्ट्रका यी दलालहरू धार्मिक युद्ध चाहिँ निम्ताउने अवस्थामा छन्। आज वीरगञ्जमा भएको घटना यदि साँच्चै नेपालमा कट्टर हिन्दूवादी थिए भने अहिलेको यो परिस्थितिमा त्यो घण्टाघरमा गएको मुसलमानको मस्जिद रहँदैन थियो। हामी हिन्दूहरू धेरै बुझकी छौँ, त्यसैले हामी राजाको पर्खाइमा छौँ। हिन्दू सम्राट पुनर्स्थापना गर्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ र यो नेपाललाई विश्वको शान्ति क्षेत्र घोषणा गरेर यो देशलाई विश्वको एउटा हिन्दू सम्राटको भूमिको रूपमा स्थापित गर्नुपर्छ। पृथ्वी पदमा अब लहलै लाग्छ नेपालमा त। अब अहिले त्यो घन्टीको लहर आएको देखेर त्यो घन्टीमा जनताहरू किन गरिरहनु भएको छ? त्यो घन्टीले राजसत्ता मान्छ? त्यो घन्टीले के मान्छ? भागेको राष्ट्रपति मान्ने होइन। त्यो घन्टीले के मान्छ? यही संविधान देखाएर त्यो निहत्था युवाहरूलाई 2072 को संविधान देखाएर संसद भवन छिर्न पाइँदैन भनेर त्यो प्रहरी परिचालन गरेर 78 चाहिँ 79 जना युवाहरू मारेको होइन। त्यो संविधान बचाउनको लागि युवा मार्ने संविधान र यही व्यवस्था मान्ने घन्टी कुनै पनि हालतमा जनताले बहिष्कार गर्नुपर्छ। राजसत्ता मानेर आउनुपर्छ घन्टी। त्यसकारणले अब यो गणतन्त्रको ललिपपमा नलाग्न म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र साई युवा शक्ति नेपालले भोलि 26 गते पृथ्वी जयन्ती, यो अन्तरिम सरकारले, म त अझै के भन्न चाहन्छु, सुशीला कार्की सरकारले टुँडिखेलमा पृथ्वीनारायण शाहको ठुलो शालिग लिएर आएर त्यहाँ चाहिँ टुँडिखेल मञ्चमा राष्ट्रिय स्तरको उत्सवको रूपमा मनाउनुपर्छ। यो समय नगुमाउन म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। र हामी साई युवा शक्ति नेपालले त कार्यक्रम बनाइदिने मात्रै हो, जम्मै जनताको कार्यक्रम हो। राष्ट्र त चाहियो भने जनता निदाएर सुतेर चिया पसलमा गफ गरेर बस्ने होइन। तपाईँहरू आउनु न सडकमा, मान्छे कति छन् के छन् भने त्यसलाई जोखाना हेरेर बस्ने होइन। एक एक जनता निस्केपछि राजसत्ताको पक्षमा महासागर मान्छे निस्किनेछन्। त्यो जनताले नेपालको राजसत्ता पुनर्स्थापना गर्नेछ। तपाईँ साँच्चै नेपाली हो नि, नेपाली जनता। अब अहिले पनि हुन त धेरै मान्छेहरूले भन्छन् नेपालमा त नेपाली जनतै पाइँदैन, पार्टीको कार्यकर्ता बाहेक कोही पनि पाइँदैन। हिजो अस्ति एमाले माओवादी काङ्ग्रेस पाइन्थ्यो, अब अहिले घन्टीतिर सोचिया छ। त्यस कारणले तपाईँहरू नेपाली हुनलाई, तपाईँले आफ्नो पहिचानलाई क्लियर कट गर्नको लागि चाहिँ राजसत्तै पुनर्स्थापना गर्नुपर्छ। राष्ट्रिय झन्डा मुनिको आन्दोलनमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र साई युवा शक्ति नेपालले आयोजना गरेको पुस 26 गते स्वयम्भूको त्यो हामी मनमोहन हस्पिटल अगाडि भेला हुन्छौँ। त्यहाँबाट राष्ट्रिय झन्डा सहित मोटरसाइकल र्याली, गाडी, मान्छे जो जति हुन्छ त्यो सडकै भरेर हामी रत्नपार्क आउनेछौँ र रत्नपार्कमा विशाल पृथ्वीनारायण शाह सरकारको तस्बिरमा माल्यार्पण गर्नेछौँ। र 26 गते पनि पृथ्वी जयन्ती हामी रत्नपार्कमा मनाउनेछौँ। सबै जनताले साथ दिन अनुरोध गर्न चाहन्छु। र 27 गते त्यो शालिगमा गएर मात्रै पुग्दैन। 27 गते त तपाईँहरू रिङ रोडैभरि आउनु पर्यो रत्नमार भरिन पर्यो, दरबार भरिन पर्यो। त्यसरी पृथ्वी जयन्तीको उपलक्ष्यमा काठमाडौँमा उपस्थित हुन म अनुरोध गर्न चाहन्छु। साई युवा शक्ति नेपालले नुवाकोटमा पनि कार्यक्रम गर्दैछ। नुवाकोटमा बट्टारमा बिहान 11 बजे भेला भएर देवीघाटसम्म जाने कार्यक्रम छ। साई युवा शक्ति नेपालको आह्वानमा चितवनमा पनि कार्यक्रम हुँदैछ। त्यहाँ पनि सौरामा भेला भएर त्यहाँ पनि विशाल मोटरसाइकल र्याली छ, जनताको र्याली छ, राष्ट्रिय झन्डासहित पृथ्वीनारायण शाह सरकारको सम्मान र सम्झनामा। यसरी हामी देशव्यापी रूपमा जिल्ला जिल्लामा आफ्नो किसिमले मनाउनुहोस् र काठमाडौँमा बसोबास गर्ने 70-80 लाख जनता हुनुहुन्छ। तपाईँहरू सबलाई बनाइदिएको त, नेपाली बनाइदिएको त 3 करोड नेपाली जनतालाई पृथ्वीनारायण शाह सरकारले हो नि। त्यसकारण यो समय 304औं पृथ्वी जयन्ती लाखौँ जनताको साथ सबै नेपाली जनता एक ढिक्का भएर पृथ्वीनारायण शाह सरकारको सम्मानमा सडकमा उत्रिन म अनुरोध गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय देश, हाम्रो आन्दोलन जारी।
पृथ्वी पद मानेर राजा महेन्द्र राजाको नीति अपनाएर हामी अगाडि बढ्नेछौँ भनेर हामीले राजसत्ता नै चाहिएको भनेर हामी अगाडि बढिरहेका छौँ। र म सम्पूर्णलाई आह्वान गर्न भनेर आएको छु। हाम्रो पृथ्वीनारायण शाहको जन्मजयन्तीका दिन पौष 27 गते सम्पूर्ण नेपाली नागरिकहरू आउनुहोला र भोलि पौष 26 गते शनिबारको दिन कति 12 बजे होइन, 12 बजे हामी विशाल र्याली
अब के हुन्छ के हुन्छ काम गर्दैन काम त गर्छ, काम त 9:30 बजीतिर जान्छ, जान्छन् र त्योभन्दा नि कति भयो होला कि।
स्वयम्भूसम्म आउनेछौँ। त्यसैले म तपाईँहरू सम्पूर्णलाई यही भन्नलाई अब आह्वान गर्न आएको छु। अरू धेरै कुराहरू त मभन्दा अग्रजहरूले भनिहाल्नुहुन्छ होइन। अहिले हामीलाई सम्पूर्णलाई राजसत्ता नै चाहिएको छ, राजसत्ता नै अपरिहार्य भइरहेको छ, किनभने अति आवश्यकता भनेकै राजसत्ता भइरहेको छ देशलाई निकास र विकास दिनको लागि भनेर हामी हाम्रो देशको एउटा सही अभिभावक खोजिरहेका छौँ। त्यो भनेको हाम्रो राजसत्ता नै हो। राजसत्ताबाट नै हामीले सही अभिभावक पाउनेछौँ र सम्पूर्णलाई ज्ञात भइसकिसक्यो होला। अबको आशा भनेकै राजसत्ता हो। राजा भनेको चाहिँ सबैको साझा हुनुहुन्छ।
बेला बेला आउन थियो बाले हुने तिनीहरूले कोठा गरेर उसै कोठामा बस्छ बस्छ चेन्ज गर्नु पर्थ्यो कोठा कोठा कति सुन्दर पाइन्छ गरिदिनु तर अब
त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू चाहिँ अब चाहिँ सोच्नुहोला, बुझ्नुहोला, राजा नै चाहिँ किन चाहिरहेको छ भनेर चाहिँ राजाको लागि किन मान्छेहरू सडकमा आइरहेका छन् भनेर सम्पूर्णले विचार गर्नुहोला।
बुझ्दिया बस्ला भन्नाले साथी साथीलाई मैले त्यहाँ उठेँ तल
विचार विमर्शन सम्पूर्णले विचार विमर्शनहरू गर्नुहोला, राजाको पक्षमा किन हिँडिरहेका छन् भनेर।
तमर नम्बर
किनकि अब यो हामीले 21 वर्षसम्ममा जे जति भोग्यौँ त्यो कुराहरूलाई पनि तपाईँहरूले मनन गर्नुहोला।
सुन्तरा गरिदिनु सुन्तरा पाइँदैन होला, बागबजारतिर अलि बाहिरतिर कोटेश्वर गढीमाईतिर पाइन्छ।
घर घर कोठा कोठामा बसेर राजा चाहियो भन्नुहुन्छ, बजार बजारमा पसल पसलमा व्यापार गर्दै राजा चाहियो भन्नुहुन्छ, तर तपाईँहरू कहिले पनि राजाको लागि सडकमा आउनु भएको छैन।
उठे कालामा हुने हो हुँदैन।
हुन त आफ्नो व्यवसायको कारणले गर्दाखेरि पनि होला।
म त वहीँ बस्छु त। कहाँ? म त भक्तपुर हो।
अब घर घर कोठा कोठाबाट राजा चाहियो भनेर साथ दिनुभएको छ, त्यही पनि त हजुरहरूलाई धन्यवाद छ।
साधना साधना के गाडी आउँछ आउँछ कस्तो भयो तल आउनु
अहिले राजा चाहने भनेको सम्पूर्ण नेपाली नागरिकहरू 3 करोड जनताले नै राजा चाहिरहेको अवस्थामा हामी साई युवा शक्ति नेपालको तर्फबाट हामीले सडकमा कार्यक्रम लिएर आइरहेका छौँ र सडकबाट नै हो राजा आउने भनेको चाहिँ, चुनावबाट भनेको चाहिँ प्रधानमन्त्री ल्याइन्छ होइन। पहिला सुरुमा हामी देशलाई अभिभावक दिलाउँ, त्यस पछाडि चुनाव गराउँ अनि जनताले छानेको प्रधानमन्त्री लिएर आउला।
कोटेश्वर उठेको बसमा जाम न 10 मिनट जाम पर्नुहुन्छ कि बिहान त्यही भन्नु बिहान भक्तपुर गरे होइन, 7-8 बजी आउनु त बिहान जाम उन्जे भयो हुँदैन जाम बिहान 10 मिनट।
अहिलेलाई म यति भन्दै फेरि पनि पौष 27 गते हाम्रो पृथ्वी राष्ट्रपिताको जन्मजयन्ती छ। 304 वर्षको जन्मजयन्ती मनाउनको लागि सम्पूर्ण नागरिकहरूलाई यो जानकारी गराउँदछु।
बागबजार
र हाम्रो पृथ्वी जयन्ती चाहिँ अब राष्ट्रपिताको दिन जयन्ती चाहिँ ठाउँ ठाउँबाट भइरहेको छ।
अहिले गाडी
नुवाकोटमा पनि भएको छ, हुनेछ, चितवनमा पनि हुनेछ, धनगढीमा पनि हुनेछ, हजुरहरूलाई थाहा होला।
त्यो फर्स्ट यहाँ बुझ्यो होइन, बुझ्यो।
अनि यति भन्दै अब हाम्रो पौष 26 गते शनिबार एउटा राजसत्ताको लागि विशाल र्याली हुँदैछ। अब हामी ज्ञानेन्द्र, हाम्रो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यो देशको अभिभावक बनाउँदैछौँ। यो पनि जानकारी दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
पर्सि हुन गइरहेको पृथ्वी जयन्तीको चाहिँ मुद्दा मैले के उठाएँ, आङ्काजी शेर्पालाई चाहिँ म यस मिडिया मार्फत भन्न चाहन्छु, उहाँले हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहलाई अब पनि पर्सि हुने 27 गते उहाँले पहिलाको जस्तो हरकत गर्नुहुन्छ भने उहाँको जिब्रो काटेर हातमा हाल्ने चाहिँ हाम्रो तयारी छ।
र यो हुन्छ नै। अब कुनै यस्तो विदेशी आङ्काजी जस्तो विदेशी आएर हाम्रो एकीकरण गर्ने पृथ्वीनारायण शाह र हिन्दू सब मिलाएर राख्ने पृथ्वीनारायण शाहलाई पर्सि 27 गते सक्नुहुन्छ भने उहाँले सम्मान गर्नुहोस्, सक्नुहुन्न भने पहिलाको जस्तो हरकत गर्नुभयो भने सब युवाहरू जागेर थाहा छ हामीलाई कहाँ बस्नु छ, बौद्धमै गएर उहाँकै घरमा गएर उहाँको जिब्रो काटेर हातमा राख्ने हामी चाहिँ तयारीमा छौँ। उहाँलाई पनि सचेत गर्न यस मिडिया मार्फत म सचेत गर्न चाहन्छु भन्दै म यो दुई शब्द यही टुङ्गाउन चाहन्छु।
भोलि 26 गतेको लागि स्वयम्भूबाट शान्ति बाटिकामा आउनको लागि कार्यक्रम गर्नुभएको छ। यसको विस्तृत जानकारी त शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्काजीले तपाईँहरूमा राख्नु नै हुनेछ। म यही भन्छु, हामी अपमान सहन सक्दैनौँ पृथ्वीनारायण शाहको बारेमा। पहिलो यही पटक पटक पृथ्वीनारायण शाहको बारेमा विभिन्न व्यक्तिहरूले, अहिले कार्यक्रम सञ्चालक र हाम्रो अमित भाइले पनि भनिसक्नु भएको छ, विभिन्न नामधारी व्यक्तिहरूले पृथ्वीनारायण शाहलाई थुक्ने कागजहरू र पृथ्वीनारायण शाहको पोस्टरहरू च्यात्ने कामहरू गरिरहेका छन्। त्यो अबको परिस्थितिमा हामी कहिले पनि त्यसलाई सहन सक्दैनौँ र सहने पनि छैनौँ। एका होस्, हामीलाई लड्न सिकाएको पृथ्वीनारायण शाहले हो, हामीलाई खुकुरी बोकाउन सिकाएको पृथ्वीनारायण शाहदेखि हाम्रा पुर्खाहरूले हो। हामी केही समय ती हतियारहरू थन्क्याएर राखेका होलाौँ, किन भने हामीले पछिल्लो समय आएर बुद्धलाई पनि राम्रो मार्गदर्शनमा पढ्न पाएका छौँ। त्यसकारण हामीले शान्तिको लागि चाहिँ हामीले आफ्नो एउटा विवेक पुर्याएका छौँ। यदि युद्ध गरेर आएको सन्ततिहरू सबै जनजाति पृथ्वीनारायण शाहको उपदेश नै संविधानको धारा अनुसार अङ्कित भएका त्यो बेलाका सन्दर्भमा तपाईँहरूलाई उल्लेख गर्न नपरोस्। यसकारण पृथ्वीनारायणको बारेमा, राजपरिवारको बारेमा, राजालाई भन्ने चिजहरूमा बारेमा केही सुझबुझका ताल, अलि तालमेलका ताल, अलि विश्वासका ताल र अलिकति मर्यादाको किसिमले अभिव्यक्ति दिन पनि अबको दिनबाट शाही युवा शक्तिले के भन्न चाहन्छ भने केही मूल्याङ्कन गरेर बोल्नुहोला, केही स्पेस राखेर बोल्नुहोला, कुनै ठाउँ राखेर बोल्नुहोला। हामी श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई तेस्रो पल्ट राजगद्दीमा राख्नको लागि विगत 18 वर्षदेखि निरन्तर पशुपति खड्काको नेतृत्वमा आन्दोलनरत र सुयोजित हिसाबले अगाडि बढिरहेका छौँ। त्यसकारण यदि कुनै पनि विषयलाई हामी चाहन्छौँ, हाम्रो बाउ बाजे पुर्खाहरूले सिकाएका छन्, आगो पानी र राजालाई छुनुभन्दा अगाडि हेक्का राख्नु होला, नत्र जे पनि हुन सक्छ। यो इतिहासले देखाएको हो, यो हामीले पनि बुझेका छौँ। साझा फुलबारी विभिन्न जात जातिको पृथ्वीनारायण शाहले भनेका छन्। हामी त्यो एकतालाई कायम राख्न चाहन्छौँ। हामी शान्तिपूर्ण हिसाबले राजालाई तेस्रोपल्ट राजगद्दीमा स्थापना गर्न चाहन्छौँ। त्यसकारण हामीले विभिन्न कार्यक्रमहरू दिइरहेका छौँ। हामी विभिन्न कार्यक्रम मार्फत तपाईँहरूको अगाडि, तपाईँहरूलाई मिडियाहरूलाई अगाडि हामीले पत्रकार सम्मेलन गरी हामीले चाहिँ धेरै कार्यक्रमहरूको स्थापना गरिरहेका छौँ र कार्यक्रमहरू सुयोजित गराइरहेका छौँ। त्यसकारण जो जो राजा चाहनुहुन्छ, जो जो एकताको पक्षमा चाहनुहुन्छ, जो जो देशलाई एउटा अभिभावकको आवश्यक छ भन्ने चाहनुहुन्छ भने भोलि र पर्सि 27 गते पृथ्वीनारायण शाहको एकताको प्रतीक 304औं जन्म जयन्तीको उपलक्ष्यमा उपस्थित भई एकबद्धता भई शान्तिपूर्ण हिसाबले राजालाई, मोनार्कीलाई चाहिँ आफ्नो चाहिँ स्थानमा राखिदिनको लागि सम्पूर्ण नेपालीहरूलाई म आह्वान गर्ने पनि चाहन्छु। शाही युवा शक्तिले नै यसरी नै आह्वान गर्दछ। मैले यति भने, हस्त, नमस्कार, धन्यवाद।